यसैगरी प्रशिक्षक कविराज लेङ्गी लामाज्यूलाई म सम्मानपत्र ग्रहणका लागि आग्रह गर्न चाहन्छु। सम्मानपत्रको बेहोरा अगाडिको सम्मानपत्र जस्तै रहेको कुरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र खेलाडीको सफलताको पछाडि प्रशिक्षकज्यूको ठुलो हात रहेको हुन्छ। एकचोटि कविराज गुरुलाई जोरदार तालीले हामी सम्मान गरौँ। त्यसैगरी सम्मानपत्र ग्रहणका लागि व्यवस्थापक रामचन्द्र श्रेष्ठज्यूलाई म आग्रह गर्दछु। उहाँ राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य समेत हुनुहुन्छ।
तिनजना सँगै बस्नु, तिनजना।
त्यसैगरी नेपाल ताइक्वान्डो सङ्घ केन्द्रीय समितिलाई समेत हामी सम्मान गर्न गइरहेका छौँ। सम्मान ग्रहणका लागि म केन्द्रीय अध्यक्ष प्रकाश शमशेर राणाज्यूलाई आग्रह गर्न चाहन्छु।
त्यो रातो उसले छेक्यो कि त्यो फाल्यो।
त्यो तिम्रो टोपीले के?
टोपीले मात्र होइन, त्यो बिचको उसले छेक्यो कि छेक्यो कि टोपी छेक्यो।
लोसार हो।
ठिक छ, गरिहालेँ गरिहालेँ, अब ठिक छ,
थोरै अगाडि आउनु त, थोरै अगाडि, थोरै अगाडि आउनु न पलेसा, थोरै अगाडि आउनु।
साइडमा यता आउने अलिकति भनौँ त्यो छेक्यो कि
हो, यो
डन्डीलाई बिचमा पार्नु न।
हो, यो डन्डीलाई हो, बल्ल कुरो मिल्यो।
सोनीले छेक्यो, सोनीले छेक्यो।